ज्ञानेन्द्र शाहलाई चाहिँ नि राजा बनाउने चाहना भनेको नेपाली जनताको चाहना हो। उनी नै राजा हुन्। यो पञ्चहरूलाई हामी फासिस्ट भन्थ्यौँ। उनीहरूले गोली हान्नु, मान्छे मार्नु, निषेधित क्षेत्र गर्नु एउटा साधारण कुरा थियो।
हजुर
अब अहिले त यो गणतन्त्र भन्ने एउटा चाहिँ विदेशीहरूले ठप्पा लगाएको व्यवस्था छ।
हो।
गणतन्त्रमा त केही निषेधित क्षेत्र पनि गर्न पाइँदैन, कसैलाई रोक्न पनि पाइँदैन। शान्तिपूर्ण जुलुस गर्दाखेरि त्यहाँ तिनकुनेमा जसरी यिनीहरूले गरेका थिए, भाँड भैलो मचाए सरकारले, प्रशासनले मान्छेहरू मारे त्यहाँ, त्यस्तो कामहरू चाहिँ नि एकदमै कुकर्मी कामहरू हो र यो चाहिँ नि फासिस्ट व्यवस्था मात्रै हुन्छ। कमल थापा त सूर्य चिन्हमा चुनाव लडेका मान्छे भयो। अनि अर्को त्यो के अरे राजेन्द्र लिङ्गदेन भने पनि सूर्य चिन्हमै भोट हाल्ने, के अरे सूर्य चिन्हकालै भोट हाल्ने गठबन्धन गरेका मान्छे भयो।
गठबन्धन गरेको।
अनि यिनीहरू त केपी ओलीकै मान्छे हुन्। यिनीहरू राजाका मान्छे किन भएका हुन् भने केपी ओलीको मान्छे भए त सबै केपी ओलीतिर जाने भए। अनि आफ्नो अलग किसिमको शक्ति देखाएर अलिकति सत्ता कब्जा गर्न सकिन्छ कि भनेर यिनीहरूले चाहिँ के गरेन, राजा र हिन्दू राष्ट्रको अरूको मुद्दा खोज्न आएका। त्यो आन्दोलन गर्ने होइन कि आन्दोलनको नाममा आफ्नो मिसन 84 पुरा गर्ने खेल हो,
मिसन 84 भने चुनावी मुद्दा।
चुनावी मुद्दाहरू हो। यो चुनावमा चाहिँ राप्रपाले आफ्नो केही भोट बढाउने र देशभक्तहरू अनि राजभक्तहरू अनि त्यसपछि गएर अरू वामपन्थी दलहरूसँग असन्तुष्ट वामपन्थीहरू र प्रजातान्त्रिक दलहरूसँग असन्तुष्ट प्रजातन्त्रवादीहरूलाई एउटा झोला थाप्ने, एउटा यसो एउटा चाहिँ नेट थापेर त्यहाँ फसाउने, यो जाल थापेर फसाउने किसिमको यो आन्दोलन राप्रपाले गरेको हो।
हजुर, सिट बढाउने। हजुर हो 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 हो।
साँच्चै राजा ल्याउने भए त चाहिँ एउटा चाहिँ संयुक्त किसिमको युनाइटेड फ्रन्ट बनाउनु पर्थ्यो र सम्पूर्ण चाहिँ देशभक्त अभियन्ताहरू, सम्पूर्ण देशभक्त नेताहरू, सम्पूर्ण चाहिँ एउटा प्रजातान्त्रिक वामपन्थी र चाहिँ देशभक्तहरूको एउटा युनाइटेड फ्रन्ट बन्नु पर्थ्यो नि। लोकसभा पनि गर्न नदिने, ढुङ्गामुढा गर्ने, यो अपराधी आतङ्ककारी, यो चाहिँ देशद्रोही, देशलाई विभाजन गर्ने, जसरी मण्डलहरूले कित्ताकाट गरेका छन् त्यसरी राष्ट्रलाई कित्ताकाट गराउने यो अपराधी एउटा विदेशीहरूको दल्ला गिरोह हो। त्यो वाइसिएल भनेको एउटा विदेशीहरूको दल्लाहरूको ग्याङ हो र त्यसले चाहिँ नेपालमा शोक पनि मनाउन नदिने। हिजो जिनीहरूले चाहिँ व्यास आश्रममा बसेका ब्राह्मणलाई थुतेर मारेका थिए र यिनीहरूले चाहिँ बाहुनहरूका टुप्पी काट्नेदेखि लिएर हिन्दू धर्म बेचेर खाने सबभन्दा ठुलो अपराधी पार्टी भनेको त्यो प्रचण्डे क्रिस्चियनको दलाल, त्यो चाहिँ विदेशीहरूको डिप स्टेटको एजेन्टको पार्टी हो।
टुप्पी काटेका थिए जनै।
र त्यो पार्टीले हिजो पनि त्यो एजेन्सी लिएको छ युरोपियन युनियनको भन्ने कुरा देखाउन खोज्यो। र यहाँ चाहिँ यो अपराधपूर्ण कामको लागि त जति भर्सना गरे पनि कम हुँदैन। सबै अहिले चाहिँ नि राजा आउने कुरा चाहिँ अहिले एक प्रकारले चाहिँ नि दिन पर दिन कमजोर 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 हुँदै आइसकेको राजालाई चाहिँ बाटो छेक्ने कामहरू भयो। विद्यादेवी भण्डारीले बोलाएर सबै कम्युनिस्टहरूलाई मिलाऊ भनेर भने र त्यसले गर्दाखेरि त्यो त्यताबाट अब खर्च पानी आउने कुरामा चाहिँ अब प्रचण्डले सुन्यो त्यो कुरा, उसलाई त पैसा चाहिएको छ, केपी ओलीलाई पनि जति पैसा भयो भने पुग्दैन। उनीहरूले आपसमा चाहिँ ट्याँ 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 गरेर अब कसरी चाइनिजसँग झार्ने हो एकताको नाममा, चाइनिजलाई कसरी बेकुफ बनाएर अब आफू चाहिँ नि पेट भर्ने भन्नेतिर उनीहरू लागेका नेताहरू हुन्। त्यसैले गर्दाखेरि यहाँ के छ, आइडियुको त्रास देखाएर यहाँ चाहिँ नि प्रचण्ड र चाहिँ नि यो केपी ओलीले चाइनिजहरूलाई उल्लु बनाउने, इन्डियनहरूलाई उल्लु बनाउने त्यो कामहरू यहाँ भइरहेको।
धार्मिक अध्येता राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद यहाँहरूलाई,
आराम हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
अहिले राजावादीहरूले, राप्रपा लगायतका राजावादीहरूले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको सुरु गरिरहेका छन्। अब यो आन्दोलनले अलि उग्र रूप लिएको जस्तो पनि देखिन्छ, अब सरकार डराएको जस्तो पनि देखिन्छ। अस्ति के भयो भन्दाखेरि तपाईँले सामाजिक सञ्जालहरूमा देखिहाल्नु होला, 70 वर्ष पुगेका कमल थापालाई नेपाल सरकारका प्रहरीहरूले झ्याइकुटी पारेको छ होइन। अब धकेला धकेल पनि भएको छ। अहिले यतिखेर तपाईँको लगभग लगभग भन्नुपर्दाखेरि काठमाडौँ उपत्यकाभरि नै यो चाहिँ निषेधित क्षेत्र घोषणा गरेको स्थिति छ। आन्दोलन गर्नको लागि अब सिफल चौर अनि त्यस पछाडि बालकुमारीको पुलतिर, कलङ्कीभन्दा उतातिर, अब थाङकोटतिर छुट्याइदिइरहेको स्थिति देखिन्छ। अब तपाईँलाई के लाग्छ यो आन्दोलनले कस्तो रूप लेला, अनि यो आन्दोलन देखेर सरकार डराएको हो कि के हो?
होइन, अब कमल थापालाई त्यहाँ लसार पसार पार्दाखेरि मैले केही टियुका विद्यार्थी नेताहरूसँग थिएँ म, यो किन यस्तो गरेको, यसरी गर्न हुँदैन थियो, बिचरा एउटा प्रधानमन्त्री जस्तो भइसकेको म्याच्योर नेतालाई यसरी यो गर्नु ठिक हो त, यो त अलिकति गलत काम भयो भनेर मैले भन्दाखेरि एउटा विद्यार्थी नेताले के भन्यो भने यसले 62-63मा चाहिँ गृहमन्त्री हुँदाखेरि धेरै मान्छे मारेको थियो, यसलाई गोली हान्नुपर्ने, तर केपी ओलीसँग हिम्मत छैन, म यदि गृहमन्त्री भएर ठोकिदिन्थेँ भनेर भन्दै थियो विद्यार्थी नेताले।
हजुर हजुर, 70 वर्ष काटेको हो। ए त्यस्तो
अनि अहिलेसम्म पनि मान्छेले कमल थापाहरूले गरेको त्यति बेलाको कुकर्महरूलाई बिर्सेका रहेनछन्।
उतिखेर उसले गोली हान्ने आदेश दिन्थे, यतिखेर अब
गोली हान्ने आदेश दिएको थियो गृहमन्त्री हुँदा, र त्यो चाहिँ आदेश एउटा पत्रिकामा मैले त्यो कार्टुन छापेको पनि देखेँ।
हो।
यो यसरी लछार पछार गर्ने, हमला गर्ने पुलिसलाई अधिकार छ त भन्दाखेरि, आदेश छ त भन्दाखेरि, यो 62-63 सालमा तपाईँले दिनुभएको आदेश छँदैछ नि भनेर पुलिसले त्यहाँ जिस्काएको।
हजुर, ए ए
अनि तर एउटा के देखियो भन्दाखेरि हिजो पञ्चहरूलाई हामी फासिस्ट भन्थ्यौँ, उनीहरूले गोली हान्नु, मान्छे मार्नु, निषेधित क्षेत्र गर्नु एउटा साधारण कुरा थियो।
हजुर
अब अहिले त यो गणतन्त्र भन्ने एउटा चाहिँ विदेशीहरूले ठप्पा लगाएको व्यवस्था छ।
हो,
गणतन्त्रमा त केही निषेधित क्षेत्र पनि गर्न पाइँदैन, कसैलाई रोक्न पनि पाइँदैन। शान्तिपूर्ण जुलुस गर्दाखेरि त्यहाँ तिनकुरीमा जसरी यिनीहरूले गरेका थिए, भाँड भैलो मचाए सरकारले, प्रशासनले मान्छेहरू मारे त्यहाँ, त्यस्तो कामहरू चाहिँ नि एकदमै कुकर्मी कामहरू हो र यो चाहिँ नि फासिस्ट व्यवस्था मात्रै हुन्छ।
हजुर।
र त्यति मात्रै नभएर अहिले फेरि के भयो भन्दाखेरि राजावादी भन्नुभयो तपाईँले, कुनै राजावादीहरू खासै अलिअलि राजावादीहरू छन् त्यहाँ, बाँकी सबै राप्रपा
राजा आऊ देश बचाऊ भनेर उफ्रिरहेछ नि त।
होइन, सबै राप्रपाका तिनीहरू गणतन्त्रमा दर्ता भएको पार्टीका कारिन्दाहरू हुन्, तिनका झोले र चम्चेहरू हुन्। र तिनीहरूलाई चाहिँ नि के छ भने तिनीहरूको मिसन हो राजतन्त्र र हिन्दू राष्ट्र चाहिँ प्रयोग मात्रै गर्ने र वास्तवमा चाहिँ राप्रपाको भोट बढाउने, त्यो काममा उनीहरू सफल भएका छन्। राजा र
गणतन्त्रलाई त्यो उपयोग गर्दै राज संस्थाको चाहना माग राखिरहेको अरे उहाँहरूले।
होइन, त्यो होइन, उनीहरूले राजतन्त्रलाई चाहिँ खालि एउटा आफ्नो एउटा एजेन्डा किन बनायो भने भोट, राजावादी राजाको पक्षमा जनता छ भनेर त्यो भोटको लागि गरेका हुन्। उनीहरू राजावादी होइनन्, उनीहरू गणतन्त्रवादी हुन् र त्यो पार्टी गणतन्त्रवादी पार्टी हो। त्यसका नेताहरू सबै गणतन्त्रका उप प्रधानमन्त्रीहरू हुन्, मन्त्रीहरू हुन्। तिनीहरू त्यस्ता हुन्, त्यस्ताको आन्दोलन, तिनीहरूको उद्देश्य राजा ल्याउने र हिन्दू राष्ट्र बनाउने उद्देश्य नै छैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ उनीहरूको आफ्नो उद्देश्य अनुसार काम गरिरहेछन्। यो कुरा जनताले बिस्तारै बुझ्दै आएका छन् र त्यसैले आन्दोलन चाहिँ नि
अब तपाईँको कुरो त फेरि आन्दोलन भाँड्ने जस्तो देखियो नि त फेरि।
होइन। आन्दोलन मैले भन्नुपर्ने मलाई के खाँचो छ भने तिनीहरूको आन्दोलनले केही परिवर्तन गरिहालेछ भने पनि अहिलेका यी भडुवाहरूलाई हामीले पक्षपोषण गर्नुपर्ने कुरो छैन। आखिर जनतालाई 17 वर्षदेखि सडकमै उफ्रेर तपाईँहरूकै सामु भाषण गरेर हामीहरूले चाहिँ नि जुन वातावरण बनायौँ नि, त्यो वातावरणमा एउटा सबै देशभक्त, वामपन्थी, अब यस्तो चाहिँ प्रजातन्त्रवादी, जो राजा र राष्ट्र, हिन्दू धर्मलाई मान्नेहरूको एउटा चाहिँ नि संयुक्त मोर्चा बनाएर आन्दोलन गर्ने र यी विदेशीहरूका भणुवाहरूलाई यहाँबाट चाहिँ नि खेद्ने भन्ने कुरा थियो।
हजुर हजुर हजुर
तर यो राप्रपाका गणतन्त्रवादीहरूले त्यो कुरालाई स्वीकार गरेनन्।
हजुर।
उनीहरूले एउटा नेपथ्यमा संयुक्त सङ्घर्ष समिति भनेर आफैले घोषणा गरे र कसैसँग त्यो संयुक्त छैन। त्यसमा कोही चाहिँ नि देशभक्तहरू पनि त्यसमा छैनन्, कोही चाहिँ नि त्यो के अरे गणतन्त्र विरोधी शक्तिहरू र जस्तो राजा मान्ने अथवा चाहिँ नि राजाप्रति सद्भावना राख्ने वामपन्थीहरू पनि छन् नि, त्यस्ता कतिपय दलहरू छन् र तिनीहरूले लामो समय
हो। अब अहिले यतिखेर शेखर कोइराला पनि अगाडि
शेखर होइन, नेपाली काङ्ग्रेसभित्र पनि ठुलो शक्ति छ जो चाहिँ नि धर्म हिन्दू राष्ट्र बनाउन चाहन्छ अथवा राजतन्त्रप्रति सद्भावना राख्छ।
होइन? हो
अब लोकेश ढकालले गएर शेरबहादुरकै तर्फबाट पनि अब ज्ञानेन्द्र शाहलाई भेटेर, महाराजलाई गएर भेटेर लोकेश ढकालले त अब चाहिँ नि हामी एउटा राजतन्त्र र हिन्दू राष्ट्र संवैधानिक राजतन्त्रको पक्षमा छौँ भनेर आयो भनेर पनि सुनिएको थियो।
हो, संवैधानिक राजसंस्था हो।
ती सबैलाई समेटेर यो लैजाने शक्ति एउटा चाहिँ नि निर्माण गरेको भए त्यो हुन्थ्यो। तर यहाँ राजा कहाँ बिन्तीपत्र हालेर भोज खान जाने अनि राजाले गराएको भने जस्तो पारेर राप्रपाहरूले आफ्नो शक्ति बढाउने किसिमको आन्दोलन गरे। अब राजाले त आफ्नो पक्षमा गरून्, विपक्षमा गरून्, जसले जे गरून्, राजा त एकदम एउटा सबै चिजलाई एउटा भनौँ न सबै कसैप्रति पनि कुनै प्रकारको आग्रह पूर्वाग्रह नराखेर बसेका छन् राजा।
हजुर।
राजा सबका साझा भनेपछि र राजाले आन्दोलन गर्ने कुरो पनि भएन। यस्तो प्रकारको परिस्थितिहरू देखा परेको छ। त्यसैले गर्दाखेरि यो राजा ल्याउने आन्दोलन हो जस्तो मलाई लाग्दैन। राजा ल्याउने आन्दोलन भए त सबै राजालाई मान्ने सबै शक्तिहरूलाई समेट्नु पर्थ्यो नि।
हो।
राजा धर्म हिन्दू राष्ट्र ल्याउने आन्दोलन हो भने हिन्दू सम्बन्धी अभियन्ताहरू सबैलाई समेट्नु पर्थ्यो। तर त्यस्तो कुनै समेट्ने काम अरूले कोसिस गर्दा पनि र राप्रपाभित्रकै अब यो कतिपय नेताहरूले, मैले त नामै लिएर भन्न सक्छु, मैले देखेको थिएँ। अब त्यो जुन जुन प्रकारको एउटा चाहिँ नि स्वतन्त्र अभियन्ताहरूले जुन प्रयास गरेका थिए त्यसमा चाहिँ नि एकदमै सहमति जनाएर उनीहरूको मञ्चमै आएर उनीहरूसँग चाहिँ हातेमालो गरेर हामी सबै मिलेर जानुपर्छ भन्नेमा राप्रपाका महासचिव, राप्रपा नेपालका उपाध्यक्ष कैयौँ मान्छेहरू त्यहाँ चाहिँ आएका थिए। तर यो चाहिँ नि आइडियुको सदस्य भएको हुनाले दक्षिणपन्थीहरू बाहेक र अनि आफ्नो पार्टी बाहेक अरूलाई अगाडि नल्याउने चाहिँ षड्यन्त्र चाहिँ कसले गर्यो भन्दाखेरि यो एउटा सुन तस्कर नेता छ होइन, झापामा एउटा सुन पसल छ उसको होइन, एकजना उसको अर्को केन्द्रीय सदस्यसँग मिलेर सुन पसल राखिया छ, सुन तस्करी गर्छ भन्छन्। त्यस्तो नेताले चाहिँ नि यहाँ के गर्यो भने राजनीतिमा तस्करी गर्यो र त्यो तस्करसँग फेरि अर्को राप्रपा नेपालको नेताहरू पनि मिले र यिनीहरूले राजनीतिमा तस्करी तन्त्र ल्याए। र त्यसैले गर्दाखेरि राजा र हिन्दू राष्ट्रको मुद्दामा फागुन 25 गते पुरा राष्ट्र आन्दोलित भएको अवस्थाबाट अहिले चाहिँ नि के अरे त्यो कुन चाहिँ चौर अरे त्यो नारायण चौर भन्नेमा 200 मान्छे,
नारायण चौर, त्यस पछाडि अब आज सिफल चौर होइन।
200 मान्छे झारे, 200 मान्छेमा झारे।
अब के भइरहेछ भनेदेखि सरकारले ऊ यहाँ घर, अब यहाँदेखि उता नजा, फर्की भनेपछि त्यो कुरो ट्याक ट्याक मान्ने, आज्ञाकारीले माने जसरी मान्ने अनि सरक्क फर्किने, उता जाने हो।
त्यो त मान्ने नै भयो नि। अब यो जुन ऊ छ त्यो जुन यो कमल थापा त सूर्य चिन्हमा चुनाव लड्या मान्छे भयो, अनि अर्को त्यो के अरे राजेन्द्र लिङ्गदेन भने पनि सूर्य चिन्हमै भोट हाल्ने, के अरे सूर्य चिन्हकालै भोट हालेर जिताएको गठबन्धन गरे मान्छे भयो।
गठबन्धन गरेको।
यिनीहरू त केपी ओलीकै मान्छे हुन्।
यिनीहरू राजाका मान्छे किन भएका हुन् भने केपी ओलीको मान्छे भए त सबै केपी ओलीतिर जाने भए, अनि आफ्नो अलग किसिमको शक्ति देखाएर अलिकति सत्ता कब्जा गर्न सकिन्छ कि भनेर यिनीहरूले चाहिँ के गरेन, राजा र हिन्दू राष्ट्रको अरूको मुद्दा खोज्न आएका।
अब त्यसो भएदेखि यो जुन राजा ल्याउने जुन आन्दोलन छ, अब यो यसले कस्तो स्वरूप लिएला, अब यो अगाडि बढ्ला नबढ्ला? अब यो राजा अब अहिले कस्तो छ भनेदेखि जगमान गुरुङ यो नेपाल प्राज्ञिक परिषदका नेपाल ऋषि पनि भनेर चिनिने डाक्टर जगमान गुरुङले भन्नुहुन्थ्यो, मैले त आफ्नो कर्तव्य पुरा गरिसकेँ होइन, अब 15 गते राजा ल्याउने कुरामा 15 गते आन्दोलनको घोषणा गर्छन् होइन, अनि राजाको पनि अब सहमति, राजाले पनि आफ्नो चाहिँ इच्छा जाहेर गर्नु पर्यो, राजा आफूले पनि गर्नुपर्ने कर्तव्य पुरा गर्नुको साटो उता झापाको चिया बगानतिर गएर रेस्ट गर्छन्। अब त्यसरी त कसरी हुन्छ र? मेरो त मैले ल्याउनु पर्ने नारायण हिटीमा ल्याएर अभिषेकभित्र मन्दिरमा ल्याएर गरेको छु। 18 वर्षसम्म त्यो ढोका खोलिएको थिएन, अहिले ढोका खोलियो, खोलिएर भइसक्यो भन्छन्। तर अब यता चाहिँ राजावादीहरू त अब आन्दोलनको गर्छ, कुरा गर्छन्, आन्दोलन चाहिँ अब त्यो नारायण चौरमा गर्छन्, अब आज सिफलमा गर्छन्, भोलि अब बल्खुतिर होला होइन। अब यो कतातिर जाँदैछ त त्यसो भएदेखि?
होइन, यो त अब त्यो आन्दोलन गर्ने होइन कि आन्दोलनको नाममा आफ्नो मिसन 84 पुरा गर्ने खेल हो,
मिसन 84 भने चुनावी मुद्दा,
चुनावी मुद्दाहरू हो। यो चुनावमा चाहिँ राप्रपाले आफ्नो केही भोट बढाउने र देशभक्तहरू अनि राजभक्तहरू अनि त्यसपछि गएर अरू वामपन्थी दलहरूसँग असन्तुष्ट वामपन्थीहरू र प्रजातान्त्रिक दलहरूसँग असन्तुष्ट प्रजातन्त्रवादीहरूलाई एउटा झोला थाप्ने, एउटा यसो एउटा चाहिँ नेट थापेर त्यहाँ फसाउने, यो जाल थापेर फसाउने किसिमको यो आन्दोलन राप्रपाले गरेको हो।
हजुर, सिट बढाउने, हजुर, हो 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 हो
साँच्चै राजा ल्याउने भए त चाहिँ एउटा चाहिँ संयुक्त किसिमको युनाइटेड फ्रन्ट बनाउनु पर्थ्यो र सम्पूर्ण चाहिँ देशभक्त अभियन्ताहरू, सम्पूर्ण देशभक्त नेताहरू, सम्पूर्ण चाहिँ एउटा प्रजातान्त्रिक वामपन्थी र चाहिँ देशभक्तहरूको एउटा युनाइटेड फ्रन्ट बन्नु पर्थ्यो नि। र खुलेआम चाहिँ मञ्चमा आएर चाहिँ नि सिपी मैनाली, देवराज अधिकारी, कैयौँ नेताहरू चाहिँ नि अब मोहनचन्द अधिकारी, कृष्णप्रसाद भण्डारी, अब चन्द्रमणि अधिकारी जस्ता कैयौँ नेताहरूले आएर मञ्चमा चाहिँ नि एउटा चाहिँ नि राष्ट्रलाई चाहिँ नि यो विनाशबाट बचाउनका लागि राजालाई पनि भूमिका दिनुपर्छ भनेर आइसकेपछि ती सबैलाई समेटेर एउटा चाहिँ नि युनाइटेड फ्रन्ट बनाउनु पर्थ्यो र अनि जनता पनि सबै आउँथे। 25 फागुन 25मा जस्तो आम जनसमुदाय आउँथे नि। जनसमुदाय नआउने कारण के पर्यो भने पञ्चहरूको पछाडि किन लाग्ने, राजालाई 63मा फसाएर चाहिँ नि डुबाउने पञ्चहरूको पछाडि किन लाग्ने भनेर जनता नआयो।
हजुर। अब यो आन्दोलन बिस्तारै बिस्तारै मुठभेडमा पनि जाला जस्तो देखिन्छ सरस्वती हेर्दाखेरि
मुठभेडमा जाँदैन, मुठभेडमा जाँदै जाँदैन, किनभने मुठभेडमा जाने शक्ति पनि त हुनु पर्यो।
होइन। हिजो जेठ 19 गते स्वर्गीय राजा वीरेन्द्रको वंशनाश भएको दिन थियो। हिमानी पारसकी श्रीमती अनि रत्ना आमा र हृदयेन्द्रले चाहिँ यो जुन पुण्यतिथि भनेर चाहिँ बत्ती बाल्नको लागि त्यो प्रज्ञा प्रतिष्ठान अगाडिको चाहिँ गणेश मन्दिर त्यहाँ चाहिँ बत्ती बाल्न जानुभएको थियो। तर त्यहाँ चाहिँ के भयो भनेदेखि अब वाइसेलको त्यो प्रज्ञा प्रतिष्ठानमा वाइसेलको अधिवेशन रहेछ। अब यता बत्ती बाल्न जाँदाखेरि त्यहाँबाट ढुङ्गामुढा पनि भएको दृश्यहरू देखियो। अब राजावादीहरूलाई अब यसै गरी चाहिँ ढुङ्गामुढा गर्ने खेद्ने काम भयो भने त उहाँहरूले त भन्नुभएको छ हामी पनि दही हातमा दही जमाएर त बस्दैनौँ, अनि मुठभेडतिर गएन,
होइन, त्यो दही जमाएर बस्ने नबस्ने कुरा चाहिँ हावा कुरा हुन्। त्यहाँ दही जमिएको थिएन भने त्यहीँ उनीहरूलाई चियान बनाउनु पर्थ्यो।
बिचमा पुलिस आयो,
शोकसभा पनि गर्न नदिने, ढुङ्गामुढा गर्ने, यो अपराधी आतङ्ककारी, यो चाहिँ देशद्रोही, देशलाई विभाजन गर्ने, जसरी मण्डलहरूले कित्ताकाट गरेका छन् त्यसरी राष्ट्रलाई कित्ताकाट गराउने यो अपराधी एउटा विदेशीहरूको दल्ला गिरोह हो। त्यो वाइसिएल भनेको एउटा विदेशीहरूको दल्लाहरूको ग्याङ हो र त्यसले चाहिँ नेपालमा शोक पनि मनाउन नदिने। हिजो तिनीहरूले चाहिँ व्यास आश्रममा बसेका ब्राह्मणलाई थुतेर मारेका थिए र यिनीहरूले चाहिँ बाहुनहरूका टुप्पी काट्नेदेखि लिएर हिन्दू धर्म बेचेर खाने सबभन्दा ठुलो अपराधी पार्टी भनेको त्यो प्रचण्डे क्रिस्चियनको दलाल, त्यो चाहिँ विदेशीहरूको डिप स्टेटको एजेन्टको पार्टी हो।
टुपी काटेका थिए जनै
र त्यो पार्टीले हिजो पनि त्यो एजेन्सी लिएको छ युरोपियन युनियनको भन्ने कुरा देखाउन खोज्यो। र यहाँ चाहिँ यो अपराधपूर्ण कामको लागि त जति भर्सना गरे पनि कम हुँदैन। र सत्ताधारी पुलिसहरूले चाहिँ नि वाइसिएलका गुन्डालाई बचाउने र त्यहाँ चाहिँ नि एउटा शोक सभा गरिरहेका मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ तर्साउने काम चाहिँ गर्नु चाहिँ यो देशमा कुनै प्रकारको प्रजातान्त्रिक व्यवस्था छैन। यो फाँसीवादी व्यवस्थामा हामी छौँ भन्ने प्रमाणित भएको छ। तर अर्को कुरो हिजो के देखियो भन्दाखेरि दरबार हत्याकाण्डमा मारिएका र खास गरी त्यो नेपाली सेना सिआइए र रले मिलेर मारेका दरबारका जो शहीदहरू छन् त्यसमा चाहिँ नि मारिएका ती युवराज दिपेन्द्र शाहको फोटो थिएन त्यहाँ। त्यसैले गर्दाखेरि राजावादीहरू कतिपय त्यहाँ त्यो थाहा पाउँदा साथ आउँदै जाँदै गएनन्, त्यो सभामा गएनन्। नत्र हिजो चाहिँ के थियो भन्दाखेरि अब दरबारकै अब त्यसरी राजपरिवारकै मान्छेहरू आउने भनेपछि त्यहाँ चाहिँ नि धेरै ठुलो जन एउटा चाहिँ नि समुदाय आउने थियो।
राजावादीहरू।
तर यहाँ कसैले त्यहाँ खेलिरहेको छ, कसैले सिआइएको एजेन्टहरूको तर्फबाट दरबारीहरूलाई यो आइडियुको काम हो, यसरी दिपेन्द्रलाई अपराधी बनाउने कामले गर्दाखेरि त्यहाँ चाहिँ नि हिजो राजावादीहरूको उपस्थिति कम थियो। त्यसैले गर्दा वाइसिएलहरूले हेपे भनेर केही मान्छेहरूले मलाई भने।
हजुर, अब अहिले जुन राजाको कुरा गरिरहँदाखेरि कसैले यो राजा ज्ञानेन्द्रको कुरा गर्छन्, कसैले पारसको कुरा गर्छन्, कसैले हृदयेन्द्र जो चाहिँ अमेरिकामा पढिरहेका छन् र पारसका छोरा हुन्, अब कसैले सुर्तीको सन्तान पनि कुरा गर्छन्। अब अहिले यतिखेर यो महेन्द्र मन्जिलमा बसिरहेको राजाको यो ज्ञानेन्द्रको आमा रत्नाको पनि कुरा अगाडि लिएर आएका छन्। अब तपाईँलाई के लाग्छ, कुन पाप यो उसमा चाहिँ राजा ज्ञानेन्द्रको आमा रत्नालाई ठिक हुन्छ कि अथवा राजाको लागि के भन्नुहोस् तपाईँ?
राजतन्त्रको मुद्दा अत्यन्तै सशक्त रूपमा बलियो बनेर फागुन 25 गते लाखौँ जनता सडकमा आएपछि अब यहाँ चाहिँ नि पचासौँ लाख जनता आउने थिए सडकमा।
हो।
यदि चाहिँ नि सच्चा देशभक्त राजावादीहरू अगाडि नेतृत्वमा रहेको भए यहाँ एकै दिनमा सबै छिनोफानो हुने थियो। त्यो वास्तवमा त्यो जुन जगवानजीले घोषणा गरेको त्यही दिन पुरा हुन्थ्यो। तर यहाँ के भयो भन्दाखेरि चलखेल भयो। यो आइडियुका एजेन्टहरू अगाडि लागे र एकातिर चाहिँ नि युरोपियन युनियनका एजेन्टहरू अहिलेको सत्ताधारीहरूले र उनीहरूले पालेका बारबाहीहरूको तर्फबाट चाहिँ नि त्यो श्रुतिको छोरीको कुरा आएको हो। रत्नाको कुरा पनि यिनै षड्यन्त्रकारीहरूले ल्याएका हुन्। मुवा बडा महारानीको कुरा, उहाँको त शासन सत्तामा आउने स्वास्थ्यले नै उमेरले धेरै कुराले साथ दिँदैन।
हो।
र जहाँसम्म छ नेपालमा चाहिँ जो सच्चा मैले देखेको है राजावादीहरू जो जो देशभक्तहरू छन् उनीहरूको लागि चाहिँ नि ज्ञानेन्द्र शाह बाहेक अरू कुनै राजा हुन सक्दैन, होइन?
हृदयेन्द्रलाई राजा बनाउने चाहिँ यो पहिलेदेखि बेबी किङको कन्सेप्ट चाहिँ नि बाबुरामहरूले उचालेको अथवा इन्डियाले रले ल्याएको कन्सेप्ट हो यो। रले गिरिजा मार्फत पहिले पनि ज्ञानेन्द्र शाहलाई भन्न लगायो भन्थे र यो चाहिँ नि गएर त्यो रको कन्सेप्ट हो। र यो रको कन्सेप्टलाई अहिले कसले बोकिएको छ भन्दाखेरि यो चाहिँ नि 14 गते पत्रकार सम्मेलनमा त्यो उसले त्यो कसले बोल्यो, यो कमल थापाले बोल्यो।
बेबी किङको कुरा,
बेबी किङको होइन कि हृदयेन्द्रलाई राजा बनायो भने यहाँ कुरो मिल्छ भनेर भन्यो।
हृदय राजा बनाउने कुरा,
उसले चाहिँ मिल्छ भनेको कारण के हो भने इन्डियाले त्यो चाहन्छ भनेर भन्यो। र आफ्नो भोट बढाउन हिँड्या राजेन्द्र लिङ्गदेनले पनि त्यो कुरालाई त्यहाँ प्रतिवाद गरेन, स्वीकारे।
त्यसको एगेन्स्टमा फेरि केशरबहादुर विष्टले बोले।
होइन, केशरबहादुर विष्टको त के भ्यालु छ र, उनलाई त त्यहाँ थर्ड रेडमा राखेका छन्, उनको केही भ्यालु छैन। दुईजना नेताहरू छन् अगुवा होइन। त्यसपछि गएर थर्ड लिस्टमा त को आउँछ भन्दा नवराज सुवेदी, फोर्थ लिस्टमा जान्छ केशर विष्ट होइन।
ए
त्यसैले गर्दाखेरि यो यिनीहरूको ऱ्याङ्किङ पनि अलग किसिमको छ, प्रभाव पनि अलग किसिमको छ। ज्ञानेन्द्र शाहलाई चाहिँ नि राजा बनाउने चाहना भनेको नेपाली जनताको चाहना हो। उनी नै राजा हुन् होइन, उनीपछि पारसै हुन्, पारसपछि हृदयेन्द्र हुन्छन्। त्यसरी एउटा सिस्टममा जान्छ। राजतन्त्र भनेको सिस्टममा काम गर्ने व्यवस्था हो। यहाँ कोही विदेशी एजेन्सीहरूले, कुनै सिआइएले, रले कसलाई कता टिका लगाइदिन्छ र त्यसका एजेन्टहरूले, झोलेहरूले कचकचको पैसा खान्छन्, के के बकवास गर्छन्, त्यसका पछाडि नेपाली जनता जान सक्दैनन्। यो कुरा त म प्रष्टै भन्न सक्छु।
राज संस्था स्थापना भइहाल्यो भनेदेखि होइन, अब जति पनि देखिएका छन् नि टाउकोहरू, त्यहाँ प्रधानमन्त्री हुने खालको को देख्नुहुन्छ तपाईँले?
होइन, अहिले त्यो प्रश्नै आएको छैन, किनभने राजा नै आउने करिब करिब जुन अवस्था थियो नि त्यो
ए कुरो चाहिँ यो प्रधानमन्त्रीले गर्दा अड्केको छ भन्ने कुरा पनि आइरहेछ।
फागुन 25 गते जसरी जनता सडकमा ओर्लिएका थिए राजाको आह्वानमा, त्यो परिस्थितिले गर्दाखेरि राजतन्त्रबारे एक प्रकारको एउटा धेरै पोजिटिभ एउटा चाहिँ सिचुएसन देखा परेको थियो। तर त्यो सिचुएसन अहिले बिस्तारै सबभन्दा पहिले त्यो सिचुएसनलाई बिगार्ने को भयो, त्यो सब मैले गरे आउँ, मै हुँ नेता भनेर आयो त्यो के अरे त्यो प्रसाई, दुर्गा प्रसाई।
दुर्गा प्रसाई
उसले 6-7 हजार मान्छे ल्याएर त्यहाँ वितण्डा मचायो। त्यसले गर्दाखेरि त्यहाँ पनि भाँडियो।
हो।
त्यसपछि गएर अर्को उसले उता के अरे यो चाहिँ राजेन्द्र लिङ्गदेनले कित्ता काट गरेर एक थरी 30-35 सय मान्छेहरू लिएर त्यहाँ बल्खुमा देखा पऱ्यो। अनि यसरी गर्दा गर्दा फेरि कमल थापाले अलग गर्ने, केशर विष्टले अलग गर्ने, अर्कै फेरि चाहिँ संयुक्त सङ्घर्ष समिति भनेर रविन्द्र मिश्रले र धवल शमशेरले फेरि त्यो कताबाट चाहिँ न्युजिल्यान्डतिर कतातिर गएर आराम गरिरहेको बुढालाई ल्याएर आएर संयुक्त सङ्घर्ष समितिको अध्यक्ष बनाए। अनि यता दरबारले चाहिँ त्यो उसलाई चाहिँ त्यो के अरे जगमानजीलाई चाहिँ ठाउँ ठाउँमा गोर्खा सोर्खा यताउता पोखरा सोखरा घुमाइरहेको थियो होइन। र यहाँ त के थियो भन्दाखेरि वीरगन्जतिर राजाले एउटा सङ्केत दिएका थिए। नेपाली काङ्ग्रेसका चाहिँ नि एकदम वरिष्ठ नेता देवेन्द्र नेपालीलाई अगाडि सारेका थिए र एउटा एमालेको मेयर भइसकेका मान्छेलाई, उपमेयर कि के भएको मान्छेलाई भैरवामा अगाडि सारे। ठाउँ ठाउँमा चाहिँ नि विभिन्न प्रकारका चाहिँ नि एउटा विभिन्न विचारधारा भएका मान्छेहरू राजाको पक्षमा अनि पोखरामा स्वतन्त्र व्यक्तित्व जगमान गुरुङलाई अगाडि सारेपछि यो देशमा सबै प्रकारका मान्छेहरूले राजालाई सपोर्ट गरिरहेका छन् र राजा सबको साझा हो भन्ने कुरो प्रमाणित भइरहेको छ भन्ने किसिमको वातावरण भइरहेको बेलामा यो सबै अब राजा आउने भइहाल्यो, अब सत्ता कब्जा गर्न पाइने भइहाल्यो, अब इन्डिया पनि पोजिटिभ देखिएको छ भनेर राप्रपाहरूले षड्यन्त्रपूर्ण तरिकाले संयुक्त सङ्घर्ष समितिको नाममा अगाडि आफूले कब्जा गर्न खोजे। त्यसले गर्दाखेरि सब भताभुङ्ग भयो। सबै अहिले चाहिँ नि राजा आउने कुरा चाहिँ अहिले एक प्रकारले चाहिँ नि दिन पर दिन कमजोर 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 हुँदै आइसकेको राजालाई चाहिँ बाटो छेक्ने कामहरू भयो।
आइसकेको राजालाई झापा पठाउने काम भयो होइन।
बाटो छेक्ने काम भयो। बाटो छेक्ने काम भएपछि कहाँबाट को प्रधानमन्त्री बन्ने, को त्यहाँ नेता हुने? अब कमल थापालाई प्रधानमन्त्री मान्न राप्रपा नै तयार हुँदैन, राजेन्द्र लिङ्गदेनको त्यो हाइटै छैन। अब अलिकति चाहिँ नि त्यहाँभित्रका अलिकति राम्रा नेताहरूले अगाडि सारेको भए पनि केही हुन्थ्यो, तर त्यहाँ पनि अब लोकेनजी धेरै बुढो भइसके, प्रकाश चन्द्र पशुपतिहरू पनि धेरै बुढा भइसके, अब उनीहरूको क्षमता पनि छ कि छैन थाहा छैन। अब त्यो राप्रपाबाट त कोही देखिँदै देखिँदैन र राप्रपाभन्दा बाहिरबाट धेरै धेरै राम्रा राम्रा मान्छेहरू छन् जो राष्ट्रप्रति र यो चाहिँ राजा र धर्मको सवालमा लामो समयदेखि सङ्घर्ष गरिरहेका त्यस्ता धेरै व्यक्तित्वहरू छन्। तिनीहरूमध्ये कसैले पनि जनताले भोलि अभिषेक गर्यो भने र राजतन्त्र बहाल भयो भने त्यहाँ सहजै एउटा जनपक्षीय सरकार बन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब नेपालको राजनीति अस्ति जुन पूर्व राष्ट्रपति विद्या भण्डारीको चीन भ्रमणपछि झन् चाहिँ अहिलेको स्थिति चाहिँ अलि यताउता देखिन्छ, तरलता छाएको छ भन्ने कुराहरू आइरहेको छ।
होइन,
अब हिजो भर्खरै पनि प्रचण्ड र केपी ओली शर्मा ओलीको भेट भयो भनेर आइरहेको स्थिति छ।
यस विषय
अब नेपालको राजनीति कतातिर जाँदैछ, के छ लाग्छ तपाईँलाई?
होइन, यहाँ कस्तो भयो भन्दाखेरि अहिले इन्डियनहरू रातारात यहाँ कुदेका कुदै छन् इन्डियनहरू,
हो
र चाइनिजहरूले विद्यादेवी भण्डारीले लिएर गएर सबै कम्युनिस्टहरूलाई मिलाउ भने।
हो
किनभने भन्दाखेरि आन्दोलनमा त राप्रपा आयो, राप्रपा त आइडियुको सदस्य, आइडियु भनेको त पश्चिमा साम्राज्यवादीहरूको दक्षिणपन्थीहरूको संस्था हो।
हो, इन्टरनेसनल डे
त्यो यहाँ आएको हुनाले रसिया पनि एक्टिभ भयो र उसले रुस, चिन र भारतको एउटा चाहिँ त्रिकोणात्मक एउटा चाहिँ मोर्चा बनाउने भयो, संयुक्त मोर्चा।
संयुक्त
यसले गर्दाखेरि के भयो भने राजावादी जुन आन्दोलन छ नि, राजाप्रति चिन, भारत र रुस चाहिँ नि पोजिटिभ थिए हिजो, तर आइडियुको प्रवेशले गर्दाखेरि राजाप्रति चाहिँ नि वरिपरिका छिमेकीहरू सशङ्कित भए र केपी ओली कहाँ धाउन थाले र चाहिँ विद्यादेवीलाई चाहिँ नि अब त्यहाँ स्वागत सत्कार गर्न थाले। यहाँ आएर इन्डियन नेताहरू पनि अब हामी यही व्यवस्था, यो गणतन्त्रप्रति नै हामी चाहिँ पूर्ण समर्थन गर्छौँ भनेर भन्न थाले। र यसले गर्दाखेरि के भयो भन्दाखेरि यो आइडियु बिचमा ल्याउन नहुने थियो, यो चाहिँ राप्रपा सँग अलिकति राजाको लसपस जस्तो पनि देखियो र मान्छेले कतिसम्म आरोप लगायो भने नगरकोटमा बसेर राजाले यिनीहरूलाई
लन्च
लन्च सन्च दिए, अरू पनि सहयोग सहयोग गरे भन्ने बाहिर यिनीहरूले हल्ला पिटे, कति गरेको हो नि थाहा छैन। अनि त्यो सब गरेपछि त राजा त आइडेन्टिफाई भयो राप्रपासँग। राप्रपा भने त अब यो के कमल थापा के अरे कमल थापा र राजेन्द्र लिङ्गदेन भने त यो उसका मान्छे हुन् केपी ओलीका, र चाहिँ नि त्यो अर्को शेरबहादुरको मान्छे हो त्यो केशरबहादुर विष्ट, ऊ नेपाली काङ्ग्रेसको सक्रिय सदस्य भएर हिँडेको थियो। अब यिनीहरूको त चाहिँ के छ भन्दाखेरि अहिलेको सरकारका नजिकका नेताहरू जस्ता परे यिनीहरू। त्यसले गर्दाखेरि अब यहाँ सब नयाँ प्रकारको एउटा गठजोड, नयाँ प्रकारको इक्वेसन, नयाँ प्रकारको राजनीति सुरु भयो। अब नयाँ कोर्समा गयो नेपालको राजनीति यो आइडियुले गर्दाखेरि, र यो चाहिँ वरिपरिका छिमेकीहरू सशङ्कित भए। त्यसैले गर्दाखेरि के छ भने राजतन्त्रको मुद्दालाई राप्रपाका कारणले भयानक रूपमा कमजोर पारिदियो र विद्यादेवी भण्डारीहरूलाई सब वामपन्थी मिलाऊ भनेर कहिल्यै राजतन्त्रप्रति एकदमै सकारात्मक र चिनमा के छ भन्दाखेरि एउटा चाहिँ नि इतिहासमा के लेखिएको छ भन्दाखेरि यो एडगर स्नो भन्ने एउटा अमेरिकाका विद्वानले the other side of the sea of the river भन्ने पुस्तकमा के लेख्यो भन्दाखेरि नेपालको राजखलक चाहिँ चाइनिज मूलको हो र चाहिँ नि नेपालको प्रधानमन्त्री भन्ने त्यति बेला राणाहरू, तिनीहरू चाहिँ इन्डियन मूलका हुन् भनेर त्यो किताबमा लेखेको। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाइनिजहरू जहिले पनि नेपालको राजतन्त्रको पक्षमा जहिले पनि समर्थक र चाहिँ नि माओसेतुङले पनि विश्वमा मेरो कोही साथी छ भने त्यो नेपालको राजा महेन्द्र हो भन्ने, महेन्द्रले पनि जे काम गर्नु पर्यो माओसेतुङलाई सोधेर गर्ने। त्यस्तो खालको हिजो चिन र नेपालको बिचमा थियो, त्यो त्यस्तो टाइअप थियो।
नेपालको सम्बन्ध
त्यसैले नेपालले तमाम षड्यन्त्रका बावजुद पनि चिनलाई संयुक्त राष्ट्रसङ्घमा पुर्याउनमा त नेपालले नेतृत्व गरे हो नि। त्यस्तो प्रकारको अवस्थामा राजतन्त्रको भूमिका जहिले पनि चिनको पक्षमा रहेको हुनाले चिनियाहरू राजाप्रति यो हाम्रो मान्छे हो भनेर भन्ने, तर आइडियुवाला चाहिँ पार्टीसँग एफिलिएटेड राजालाई देखाइदिएपछि चाइनिजहरू सशङ्कित भएर विद्यादेवी भण्डारीले बोलाएर सबै कम्युनिस्टहरूलाई मिलाऊ भनेर भने र त्यसले गर्दाखेरि त्यो त्यताबाट खर्च पानी आउने कुरामा चाहिँ प्रचण्डले सुन्यो त्यो कुरा, उसलाई त पैसा चाहिएको छ, केपी ओलीलाई पनि जति पैसा भयो भने पुग्दैन।
पुग्दैन।
उनीहरूले आपसमा चाहिँ ट्याँ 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 गरेर अब कसरी चाइनिजसँग झार्ने हो एकताको नाममा, चाइनिजलाई कसरी बेकुफ बनाएर अब आफू चाहिँ नि पेट भर्ने भन्नेतिर उनीहरू लागेका नेताहरू हुन्। त्यसैले गर्दाखेरि यहाँ के छ, आइडियुको त्रास देखाएर यहाँ चाहिँ नि प्रचण्ड र चाहिँ नि यो केपी ओलीले चाइनिजहरूलाई उल्लु बनाउने, इन्डियनहरूलाई उल्लु बनाउने त्यो कामहरू यहाँ भइरहेको
अब फेरि नेपालमा सरकार परिवर्तन हुने, सरकार ढल्ने सम्मको खेल हुँदैछ, त्यसको मतलब होइन त?
होइन। सरकार ढलेर त के त्यसो केही अर्थ छैन, सरकार परिवर्तन भएर पनि अर्थ छैन।
होइन, दुईटा।
जबसम्म यहाँ चाहिँ भ्रष्ट नेताहरू सबै जेल जाँदैनन्, जबसम्म चाहिँ नि राजा यहाँ चाहिँ नि स्थापित हुँदैनन् अहिले तत्काललाई, अथवा राजाको बदला पनि कुनै त्यस्तो देशभक्त एकदम भ्रष्टाचार विरोधी विदेशीहरूको साम्राज्यवादीहरूको चलखेललाई असह्य रूपमा चाहिँ प्रतिरोध गर्ने नेता कोही अगाडि आउँदैन, त्यहाँसम्म यहाँ परिवर्तन हुने भए पनि त्यो चाहिँ साधारण सतही एउटा हेरफेर हो, त्यो परिवर्तन होइन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।